नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। खास गरी नेपालमा तीन तहका सरकारहरू कार्यान्वयनमा आएसँगै, सङ्घीयता कार्यान्वयनमा आएसँगै यति बेला स्थानीय सरकारले जनताका अपेक्षाहरू पुरा गर्ने दिशामा क्रियाशील भएको देखिएको छ। कतिपय स्थानीय पालिकाहरूको प्रगति सन्तोषजनक नभए पनि कतिपय पालिकाहरूले अत्यन्तै राम्रा कार्यहरू गरिरहेको जनताले प्रतिक्रिया दिएका छन्। कार्यक्रमको आजको अङ्कमा हामीले कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले जनप्रतिनिधिज्यूहरू निर्वाचित भइसकेपछि के कति प्रगति गरेको छ, त्यस पालिकाले तय गरेका मुख्य चार गौरवका आयोजनाको प्रगति के छ, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ बुद्धभूमि नगरपालिका कपिलवस्तुका प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले जो चारवटा मुख्य गौरवका आयोजना भनेर कामलाई अगाडि बढाएको देखियो, यसतर्फको प्रगति विवरण र विस्तृत जानकारी गराइदिनुहोस् न आम दर्शकलाई।
कपिलवस्तु को बुद्धभूमि नगरपालिका विशेष गरी साना जनताका दैनिक कामहरूका अलावा ठुला योजनाहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चारवटा मेगा प्रोजेक्टको रूपमा सञ्चालन गर्ने गरी नगरसभाबाट नवौँ नगरसभाबाट चाहिँ निर्णय भएर हामीले त्यसको लागि सङ्घीय सरकार प्रदेश सरकारसँग पनि समन्वय गरेर साझेदारीको मोडलमा योजनाहरू सञ्चालन गर्नको लागि हामीले डिपिआरहरू अघिल्लै आर्थिक वर्षमा तयार गरेर यो सालमा हामीले बजेट प्राप्ति गरेर त्यसको लागि नगरपालिकाले छुट्याउनु पर्ने बजेटहरू पनि छुट्याएर ती सुरुवात गर्ने क्रममा छौँ।
हजुर हजुर
यसै क्रममा चाहिँ हाम्रो जुन बुड्डीताल त्यो पालिकाको गौरवको योजनाकै रूपमा विकास गर्न खोजिएको र ठुलो स्रोतको माग भइरहेको एउटा बुड्डीताल र थारू सङ्ग्रहालयको सौन्दर्यीकरण भन्ने योजना छ। त्यसको लागि हामीले चाहिँ टेन्डर आह्वान गरेर त्यो चाहिँ सम्झौताको चरणमा छ, एलओआई भइसकेको छ र सम्झौताको चरणमा छ।
हजुर
सायद यो दसैँ अघि नै हामी सम्झौता गरेर त्यसलाई कार्यान्वयनमा लग्दैछौँ। त्यस्तै अर्को चाहिँ टिक्कर बुड्डी बिजगौरी हुँदै चाहिँ हुलाकी सडकसँग जोड्ने जुन चाहिँ त्यो नगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण सडकको रूपमा र धेरैभन्दा धेरै जनतालाई लाभान्वित गर्ने र धेरै वडाहरू जोड्ने योजना पनि हो।
हजुर हजुर
त्यो अहिले एक लेनमा मात्रै छ र निकै जीर्ण भइसकेको अवस्था पनि छ।
हजुर
त्यसलाई सुधार गरेर दुई लेन सडकको रूपमा विकास गर्ने र त्यसलाई 3 वर्षभित्र पुरा गर्ने गरी चाहिँ त्यो अहिले सुरुवात भएर हाम्रो टेन्डर पनि भइसकेको छ र हामीले नगरपालिकाबाट त्यसको एउटा खण्डको केही नपुग्ने रकमहरू नगरपालिकाबाट थप बजेट पनि एलोकेसन गरेर टेन्डरमा लगिसकेका छौँ।
हजुर हजुर
त्यस्तै नगर स्तरीय अस्पतालको केही कुराहरू टेक्निकल कुराहरू नमिलेको अवस्था थियो, त्यसको डिपिआर तयार भइसकेको छ। तथापि पनि जग्गा जुन नगरपालिकाको नाममा हुनुपर्ने अहिलेको कानुनी प्रावधान छ, त्यो कानुनी प्रावधानभित्र त्यो नगरपालिकामा पाएक र सबैले रोजेको स्थान जुन बडहरा भन्ने छ, वडा नम्बर 2 को चाहिँ बडहरा भन्ने स्थानमा नगरस्तरीय अस्पताल बनाउने भनेर सर्वदलीय निर्णय पनि भएको र कार्यपालिकाबाट बारम्बार चाहिँ त्यसमा निर्णय भए तापनि त्यसको भनौँ न जुन जग्गा प्राप्ति, जग्गा उपयोग सम्बन्धी सरकारबाट जुन अनुमति प्राप्त हुनुपर्ने हो त्यो अनुमति प्राप्त नभएको हिसाबले अहिले हामीले त्यसमा चाहिँ स्थानीय स्तरमा सबै राजनीतिक संयन्त्र त्यहाँको चाहिँ लाइन एजेन्सीहरू सबैलाई राखेर चाहिँ सर्जन मुचुल्काहरू गरिवरी त्यसमा चाहिँ सङ्घीय मामिलाबाट चाहिँ हामीले प्रारम्भिक सहमति प्राप्त गरिसकेका छौँ।
हजुर हजुर
गृह मन्त्रालयमा त्यो जग्गा विपद प्रयोजनका लागि जरुरी छैन भन्ने चाहिँ सिडिओ कार्यालय मार्फत त्यो चाहिँ गृह मन्त्रालय प्राप्त भएर त्यहाँबाट पनि निर्णय भएर जाने चरणमा छ र हामीले छिट्टै नै जुन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने जग्गा व्यवस्थापन समिति भन्ने हुन्छ, त्यो समिति मार्फत निर्णय गराएर क्याबिनेटमा निर्णयको लागि हामी जति सक्दो छिटो आजको 10-15 दिनभित्र हामी त्यो चाहिँ क्याबिनेट पुऱ्याउँछौँ।
हजुर
अब क्याबिनेटमा निर्णय को आफ्नै चरण हुन्छ, त्यो निर्णय भएपछि हामी सकभर मङ्सिरभरिमा चाहिँ त्यसलाई टेन्डरमा लग्ने गरी चाहिँ तयारी गरेका छौँ र त्यसमा बजेट पनि नेपाल सरकारले र नगरपालिकाले दुइटैले व्यवस्था गरेर त्यसको चाहिँ पैसाको कुनै समस्या छैन।
हजुर
र अर्को चाहिँ जुन रिङ रोडका केही बाँकी खण्डहरू पुरा गर्ने र त्यसमा मोटरेबल पुलहरू दुईवटा जुन एकदमै जरुरी देखिएको छ, ती मोटरेबल पुलहरू बनाउनका लागि बजेट पनि नगरपालिकाले सैद्धान्तिक रूपमा इन्स्योर गरेको छ, तर सङ्घीय रूपमा ती दुईटा मोटरेबल पुलको लागि बजेट यो साल चाहिँ परेको देखिएन।
हजुर
अब यो आगामी वर्षका लागि हामीले फेरि पनि एप्रोच गरेका छौँ। जुन सहलगानी योजनामा हामीले सङ्घीय सरकारसँग मागेका थियौँ त्यो चाहिँ निर्णय भएर आएको देखिएको छैन।
हजुर।
तथापि पनि रिङ रोडका बाँकी खण्डहरू पुरा गर्ने गरी हामीले प्रदेशसँग चाहिँ 4 करोडको ठेक्का चाहिँ व्यवस्थापन गरिसकेका छौँ।
प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँले जे कुराहरू सङ्केत गर्नुभयो गौरवका आयोजनामध्येका चार आयोजना, यी चारवटै आयोजनाको काम चाहिँ करिब करिब सुरुवाती अवस्थामै देखियो।
हजुर,
अब अहिले नगरमा रहेका जनप्रतिनिधिज्यूहरूको कार्यकाल सिद्धिँदैछ, त्यसलाई पुरा गर्न कति समय लाग्छ?
त्यसमा चाहिँ यो दुई लेनको सडक जुन टिकरबुड्डी बिचगौरी धनकौली सडक छ त्यो चाहिँ बहुवर्षीय योजनाकै रूपमा हामीले निर्णय गरेर सुरुवात गरेका हौँ र त्यो जनप्रतिनिधि आउने जाने केही कारणले त्यो चाहिँ अवरोध सिर्जना हुँदैन, किनभने त्यसमा लगभग 4वटा वडा जतिलाई छुँदै र धेरैजसो जनतालाई समेट्दै जाने योजना भएको हिसाबले त्यसमा मलाई लाग्छ त्यसमा कहीँबाट पनि अवरोध हुँदैन, त्यो बजेट इन्स्योर नै हुन्छ।
हजुर
र अब नगर स्तरीय अस्पताल अब सर्वदलीय निर्णयबाटै भएको हिसाबले त्यो एकदमै जरुरी पनि ठानिएको योजना भएको हुनाले त्यसमा चाहिँ मलाई लाग्छ 3 वर्षभित्र हामीले सक्ने कार्ययोजना पनि मन्त्रालयमा प्रस्ताव गरेका छौँ।
हजुर
3-3.5 वर्षभित्र त्यसमा दरबन्दी सिर्जना अनि त्यसको इक्विपमेन्टहरू जडान निर्माणलाई 2 वर्ष भनेका छौँ, त्यो चल्दै गर्छ।
हजुर।
अनि रिङ रोडका बाँकी खण्डहरू केही बाँकी खण्डहरू छन्, त्यो हिसाबले त्यसमा चाहिँ जनप्रतिनिधिको फेरबदलले त्यसमा समस्या सिर्जना हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
कति समयभित्र निर्माण सम्पन्न होला यो चारवटै गौरवका आयोजनाको?
मलाई लाग्छ अस्पतालको चाहिँ 3-3.5 वर्षभित्र पुरा हुन्छ र चाहिँ जुन हामी 2 लेनको सडक भनिरहेछौँ त्यो सडकको चाहिँ 3 वर्षभित्र पुरा गर्ने गरी हामीले डिपिआर अनुसारै गर्दैछौँ।
हजुर हजुर।
र चाहिँ बुड्डी ताल चाहिँ त्यो अलि लामै समयसम्म चल्ने योजना हुन्छ, त्यसमा बजेटहरू एकैचोटि एलोकेसन गर्न सक्ने अवस्था पनि रहँदैन। मलाई लाग्छ 1 करोड 15 लाख 1 अर्ब 15 करोडभन्दा बढी त्यसको डिपिआरको एमाउन्ट आएको छ। त्यो हिसाबले त्यसलाई क्रमिक रूपमा मलाई लाग्छ 5-7 वर्ष चाहिँ त्यसको मेन फ्रेमिङ गर्ने टाइम लाग्ने हुन्छ। र चाहिँ जुन दुईवटा पुलहरूको कुरा गरिरहेछौँ त्यो पुलहरू बजेट एलोकेसनको इन्स्योर भयो भने त्यो 2 वर्षभित्र सकिने अवस्था रहन्छ।
बुद्धभूमि नगरको समृद्धिका दिशामा आजसम्म भएका प्रगति चाहिँ के हुन् प्रमुख प्रशासकीय अधिकृतज्यू?
यस्तो छ, अब नगरपालिकाको लागि अब एउटा स्थानीय सरकार पनि हो र यसले आफ्नै स्रोतहरूको परिचालन गर्ने र चाहिँ दिगो रूपमा आफूलाई सस्टेन रूपमा चाहिँ उभ्याउनको लागि हरदम प्रयत्न गर्न जरुरी छ।
हजुर
अब चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारतिर मुख फर्काउने भन्दा पनि आफ्ना स्रोतहरूको अधिकतम परिचालन गर्न जरुरी छ। त्यसको लागि हामीले त्यहाँ त्यो नगरपालिकाको एउटा सुन्दर पक्ष भनेको प्रशस्त जङ्गल छ, प्रशस्त तालहरू छन्, ती तालहरूलाई व्यावसायिक रूपमा प्रयोग गर्न सक्यो भने पर्यटनको लागि पनि उपयुक्त हुन्छ, आम्दानीका हिसाबले पनि एउटा दरिलो आधार बन्छ।
हजुर
त्यस्तै नदीहरू खरे खालका नदीहरू र केही नदीहरू चाहिँ छन् जुन नदीहरूले दिगो रूपमा ढुङ्गागिटी बालुवाहरूको निष्कासन गर्छ, त्यसबाट पनि राम्रो स्रोतको सम्भावना छ। वनहरूसँग पनि, सामुदायिक वनहरूसँग पनि साझेदारी गरेर स्रोतहरूको सङ्कलन गरेर चाहिँ ती स्रोतहरूलाई सही सदुपयोग गर्ने दिशामै अहिले चाहिँ बढी नगरपालिका केन्द्रित भएको छ। अहिले पनि हामी स्रोतलाई अझ बढी कसरी सस्टेन गर्न सकिन्छ अनि घर बहाल करहरूमा कसरी जान सकिन्छ भन्ने हिसाबले थुप्रै चाहिँ कानुनहरू कार्यविधिहरू निर्माण गरेका छौँ। अनि त्यस्तै जनतालाई छुने खालका कार्यक्रमहरू जस्तो असाध्य रोगमा सम्बोधन गर्ने कुरा होइन, त्यसपछि चाहिँ अनि एकल महिलाहरूलाई सम्बोधन गर्ने कुरा, अनि चाहिँ कक्षा 8मा पढ्ने छात्राहरूलाई साइकल वितरण, सबै खालका भन्नाले अब दलित छात्रा केही वडाका दलित छात्रा, बाँकी वडाका चाहिँ सम्पूर्ण छात्राहरूलाई साइकल वितरण गरेका छौँ।
हजुर हजुर।
त्यस्ता टची खालका कार्यक्रमहरूसँगै नगरपालिकालाई दिगो रूपमा चाहिँ उभ्याउने खालका कार्यक्रमहरू पनि हामी सँगै समानान्तर रूपमा चलाएका छौँ र कानुनले सपोर्ट गर्ने गरी त्यस्ता कार्यक्रमहरू पनि चलाएका छौँ।
नगरभित्रको भौतिक पूर्वाधारतर्फको प्रगति के छ आजसम्मको?
नगरपालिका अब सुगम नगरपालिका नै मानिन्छ त्यो नगरपालिका। अब सडकहरू अधिकांश सडकहरू स्तरोन्नति भइसकेका छन्, केही सडकहरू चाहिँ कालोपत्रे पनि भइसकेको छ। कुनै पनि बस्ती मलाई लाग्छ कुनै पनि बस्ती चाहिँ
ठ्याक्कै उल्लेख गरिदिनुहोस् न, योजना उल्लेख गरेर भनिदिनुहोस् न।
त्यसमा यस्तो छ, हाम्रो रिङ रोडका अधिकांश कामहरू पुरा भएका छन् अनि वडा कार्यालयहरूसँग जोड्ने सडकहरू पनि लगभग पुरा भएका छन्। स्वास्थ्य चौकीहरू चाहिँ केही स्वास्थ्य चौकीहरू अहिले पनि हामी मानपुर जुन एकदमै चाहिँ पिछडिएको बस्ती भएको वडा पनि हो, त्यहाँ स्वास्थ्य चौकीका लागि विशेष अनुदान मार्फत र नगरपालिकाले पनि केही पैसा थपेर चाहिँ हामीले त्यसको पनि टेन्डर आह्वान गरिसकेका छौँ। राम्रो सुविधा सम्पन्न बर्थिङ सेन्टरसहितको स्वास्थ्य चौकी बनाउँदैछौँ।
हजुर।
यसरी चाहिँ सबै वडाहरूमा चाहिँ सडकको चाहिँ राम्रो पहुँच पुगिसकेको छ। केही वडाहरूसम्म चाहिँ कालोपत्रे सडक पहिले नै थियो भने बाँकी वडाहरूमा पनि उहाँहरू जनप्रतिनिधिहरू निर्वाचित भएपछि सडकहरूको चाहिँ त्यस्तो खालको समस्या चाहिँ छैन त्यो नगरपालिकामा।
शिक्षातर्फ के कस्ता पूर्वाधार निर्माण भए?
शिक्षामा यस्तो छ, विद्यालयहरूको गुणस्तर सुधारको लागि बढी चाहिँ जोड छ। यसमा चाहिँ अब नियमित प्रहरीसँग बैठक गर्ने अनि चाहिँ शिक्षकहरूलाई अनिवार्य रूपमा डायरीहरू प्रयोग गर्न अनिवार्य गर्ने, त्यस्तै चाहिँ त्यहाँको प्राविधिक शिक्षाको लागि चाहिँ हामीले एउटा कार्यविधि बनाएर चाहिँ डिप्लोमा तहको चाहिँ छात्राहरूका लागि चाहिँ छात्रवृत्ति प्रत्येक वर्ष 30,000का दरले 3 वर्षसम्म 90,000 चाहिँ प्रतिवटा एकजना पर्ने गरी त्यो छात्रवृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ।
हजुर। हजुर।
अनि अब सरकार, सङ्घीय सरकार र प्रदेश सरकारका केही कार्यक्रमहरू जुन सघन रूपमा सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू जस्तै सेनिटरी प्याडका कुराहरू, खाजा दिवा खाजा व्यवस्थापनका कुराहरू, अनि नगरपालिकाले आफ्नै स्रोतबाट पनि केही चाहिँ आंशिक सहयोग गरेर एउटा कार्यविधि निर्माण गरेर चाहिँ ती विद्यालयहरू जहाँ विद्यार्थी सङ्ख्या धेरै छ तर चाहिँ शिक्षकहरू कमी छ, त्यहाँ शिक्षकहरूको व्यवस्थापन गर्ने यस्ता कामहरू चाहिँ निरन्तर गरिरहेछ। अब भौतिक पूर्वाधारको हकमा पनि भनौँ न त्यहाँ बिग्रे भत्केका मर्मत गर्नेको लागि छुट्टै कोष व्यवस्थापन गरेर हामी त्यसको रेगुलर मर्मतहरू गर्छौँ।
मैले भौतिक पूर्वाधार सोधेको छु नि। हजुर।
ठुला संरचनाहरूको हकमा सङ्घीय सरकारले नै केही बजेटहरू व्यवस्था गरेको हुन्छ, जस्तै 2 कोठे भवन, 4 कोठे भवन यी चाहिँ।
हजुर।
र अनि अर्को चाहिँ नगरपालिकाभित्र एउटा चाहिँ जुन एउटा स्कुल छ गौतम बुद्ध मावि भन्ने, त्यो माविको चाहिँ र त्यो नमुना विद्यालय पनि हो, त्यसको कार्यक्रमहरू 2 वर्षदेखि अड्केर बसिरहेको थियो।
हजुर। हजुर।
त्यो कार्यक्रमलाई पनि हामीले अहिले सुचारू रूपमा सञ्चालन गरेर त्यहाँ 8 कोठे भवन बनिरहेको छ, त्यसको चाहिँ कम्पाउन्डिङहरू गर्ने कामहरू भएका छन् र प्रदेशबाट पनि एउटा विद्यालयलाई त्यस्तै कार्यक्रम परेको छ।
हजुर।
यसरी चाहिँ नगरपालिकाले आफ्नो स्रोत प्लस सङ्घीय प्रादेशिक स्रोतहरूको खोजी गरेर पनि त्यो विद्यालयहरूलाई सुविधा सम्पन्न बनाउने अनि चाहिँ कम्प्युटरहरूको व्यवस्थापन गर्ने ती कामहरू गरिरहेको छ।
हजुर। चुरेसँग जोडिएको कृषि खेतीयोग्य जमिन प्रशस्तै भएको नगरपालिका हो बुद्धभूमि नगरपालिका।
हजुर,
यहाँहरूले कृषि पशुपालन लगायतका क्षेत्रमा खास उल्लेखनीय काम के के गर्नुभयो आजसम्म?
यस्तो छ, त्यो नगरपालिकामा दुईवटा भेगीय चाहिँ खेती प्रणाली जस्तो लाग्छ मलाई। त्यसमा धान खेती त प्रथम भइगयो, त्यसमा अब माथिल्लो भेगमा चाहिँ मकै खेतीको सम्भावना पनि उत्तिकै छ। हामीले मकै खेती, गहुँ खेतीहरू अनि तोरी खेतीको लागि चाहिँ बढी जोड दिने र यान्त्रिकरणको लागि विशेष सहुलियतका कार्यक्रमहरू सञ्चालन गर्ने प्रयत्न गरेका छौँ।
के के गर्नुभयो त्यो खुलाइदिनुहोस् न,
त्यसमा यस्तो छ, अब हामीले थुप्रै सङ्ख्यामा कृषकहरूको माग अनुसार मिनी टिलरहरू वितरण गर्ने, यो पावर रिपरहरू, त्यसपछि पानी तान्ने पम्पहरू ती चाहिँ सहुलियतमा वितरण गर्ने र ती मेसिनहरू चाहिँ उपकरणहरू मर्मतका लागि पनि उहाँहरूलाई तालिमहरू प्रदान गर्ने त्यस्ता कार्यक्रमहरू पनि छ। अनि बिउ वितरणका ती नियमित खालका कार्यक्रमहरू त छँदैछ। त्यस्तै अरू भनौँ न अनि दुधको उत्पादनमा आधारित अनुदान प्रणाली सुरुवात गरेका छौँ। त्यसलाई हामीले अब भनौँ न फलफुलमा अरू अरू क्षेत्रहरूमा पनि लैजाने प्रयत्न गर्दैछौँ।
अझ खुलाएर भन्नुहोस् न। दुधको अनुदानलाई अझ विस्तृत रूपमा।
त्यसमा यस्तो छ, हामीले सहकारी मार्फत वितरण भनौँ न बेचबिखन गर्ने कृषकहरूको लागि जो व्यावसायिक रूपमा पशुपालन गर्न चाहनुहुन्छ गाई या भैँसीमा, त्यस्ता कृषकहरूलाई सहकारी मार्फत बिक्री गरेको अवस्थामा प्रति लिटर 2 रुपियाँको दरले अनुदान नगरपालिकाको तर्फबाट दिने कार्यक्रम छ।
हजुर।
त्यसलाई चाहिँ एकदमै राम्रो चाहिँ रूपमा लैजाने गरी हामीले कार्यविधिहरू पनि निर्माण गरेका छौँ र कृषकहरू निकै उत्साहित भएर त्यसमा चाहिँ सहभागी हुनुभएको छ र यो वर्ष अझै त्यसलाई चाहिँ विस्तृत रूपमा लाने प्रयत्न गर्दैछौँ।
बुद्धभूमि नगरपालिकामा नगरवासीहरूको आर्थिक स्तर उकास्ने खालका अन्य के कस्ता कार्यक्रमहरू सञ्चालन भएका छन् प्रमुख प्रशासकीय अधिकृतज्यू?
यस्तो छ, कृषि पशुपालनको क्षेत्रमा नगरपालिकाले आफ्नो क्षमताले भ्याएसम्म सम्बोधन गर्ने कुराहरू भए। अनि जसले व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई व्यवसायमा चाहिँ सहयोग गर्ने, तालिम, सिप, पुँजी प्रदान गर्ने कुराहरूमा पनि नगरपालिकाले कार्यक्रम बनाएर बजेट पनि व्यवस्था गरेको छ। त्यस्ता खालका टचीका खालका कार्यक्रमहरू पनि छन्।
त्यस्तै चाहिँ
सङ्केत गरिदिनुहोस् न, के के छन् त्यस्ता कार्यक्रम?
जस्तो हामीले अब चाहिँ जसले चाहिँ साना खालका व्यवसायहरू गर्न चाहनुहुन्छ, सानो उद्योगहरू गर्न चाहनुहुन्छ, घरेलु खालका उद्योगहरू, उहाँहरूको लागि तालिम पनि प्रदान गर्ने अनि पुँजीमा पनि सपोर्ट गर्ने, एउटा चाहिँ भनौँ न सुरुको अवस्थामा उहाँहरूलाई चाहिँ व्यवसाय गर्न सहयोग, जस्तै रिङहरू बनाउने, बेकरीहरू बनाउने, जुत्ता बनाउने, त्यस्तो खालको व्यवसाय गर्न चाहने व्यवसायीहरूलाई तालिम पनि दिने अनि त्यसपछि चाहिँ पुँजीमा पनि सपोर्ट गर्ने खालको कार्यक्रम र बजेट चाहिँ नगरपालिकाले गरेको छ।
हजुर
अनि अर्को चाहिँ जसले अलि ठुलो स्केलमा व्यवसाय गर्न चाहनुहुन्छ कृषिमा, पशुमा या अन्य क्षेत्रमा, उहाँहरूलाई चाहिँ ब्याङ्कसँग चाहिँ आबद्ध गरेर 0% या 1%को हाराहारी चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ नगरपालिकाप्रति एउटा अपनत्व सिर्जना गर्नका लागि 1% सम्म ब्याज राख्ने गरी एउटा कार्यविधि पनि बनाएका छौँ, बजेट पनि व्यवस्था गरेका छौँ र ब्याङ्कसँग एग्रिमेन्ट हुन चाहिँ बाँकी छ। हामी यो साल चाहिँ त्यो एग्रिमेन्ट गरेर उहाँहरूले जसले व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ लोन पनि प्रवाह गर्ने गरी चाहिँ बजेट व्यवस्था भएको छ।
हजुर। नगरपालिकाले नगरभित्र रहेका थुप्रै सामुदायिक वनहरू झन्डै 68% क्षेत्रफल छ भनिन्छ।
हो,
ती सामुदायिक वनहरूको आम्दानीलाई आजसम्म पनि नगरको आम्दानीमा तान्न सकेन भनियो। खास के समस्या भयो त्यसमा?
यस्तो छ। अब यसमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सामुदायिक वनहरूको आम्दानीमा 10% चाहिँ नगरपालिकाको हिस्सा रहने कुरा चाहिँ इन्स्योर गरेको छ। तर यसमा अलिकति कानुनी जटिलता छ।
हजुर,
वन ऐन र चाहिँ यो हाम्रो चाहिँ सङ्घीय स्थानीय सरकार सञ्चालन ऐनमा केही दुविधाहरू छन्। उहाँहरू चाहिँ त्यति सहज रूपमा हामीले निकै प्रयत्न पनि गऱ्यौँ, पोहोर साल पनि बसाउने त्यसमा त्यो वन ऐनमा त्यस्तो खालको बाध्यकारी प्रावधान जुन 10% नगरपालिकालाई कन्ट्रिब्युसन गर्नुपर्ने भनौँ, उहाँहरूको कार्ययोजना अनुसारको नाफा भनौँ न त्यो ग्यापिङ बिचको चाहिँ बाट चाहिँ 10% नगरपालिकालाई हिस्सेदारी गर्नुपर्ने भनेर स्थानीय सरकार सञ्चालनमा भनियो।
त्यहाँ के दुविधा रहेछ त्यस्तो खास? हजुर
तर त्यो कुरा वन ऐनमा सायद उल्लेख भएन होला।
हजुर
त्यो भएर उहाँहरू अब वन ऐन अनुसार हामीले नगरपालिकालाई दिनुपर्छ भन्ने खालको उहाँहरूको हामीले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सकेनौँ।
हजुर
अनि हामी एक दुईचोटि बसाउने प्रयत्न पनि गऱ्यौँ, तर उहाँहरू स्वस्फूर्त रूपमा चाहिँ आउन चाहनु भएको छैन। तर पनि हाम्रो प्रयत्न जारी छ। त्यो चाहिँ स्रोतलाई हामीले चाहिँ नगरपालिकाले आफ्नो उसमा लिन सक्यो भने भलै त्यसमा एउटा कार्यविधि बनाएर चाहिँ भनौँ न त्यो वनकै विकास, हरियाली प्रवर्धन, फोहोर मैला व्यवस्थापनमा प्रयोग गरौँला, केही प्रतिशतहरू विकासात्मक कार्यहरूमा पनि गरौँला, तर त्यो स्रोतलाई चाहिँ नगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र ल्याउनको लागि जरुरी छ। यसको लागि सङ्घीय सरकारले पनि केही कानुनी दुविधा छ भने त्यसमा बाटो खोलिदिनु पर्ने जरुरी छ।
हजुर।
र चाहिँ केही छिटपुट रूपमा अब नगरपालिकाले जुन भनौँ न आफ्नो स्रोत व्यवस्थापन गरेर 60-40, 70-30, 50-50का कार्यक्रमहरू सञ्चालन गर्छ, त्यति बेला पनि सामुदायिक वनहरूले केही सडकहरूको स्तरोन्नति गर्ने, कालोपत्र गर्ने, हरियाली प्रवर्धनका लागि आउनुहुन्छ, त्यस्ता खालका कार्यक्रमहरू विगत वर्षदेखि नै चलिआएका छन्। तर पनि जुन स्रोतलाई चाहिँ नगरपालिकाले आफ्नो उसमा बसमा ल्याएर चाहिँ प्रयोग गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। त्यसमा हामी यो वर्ष पनि प्रयत्न चाहिँ गर्छौँ।
नगरको आन्तरिक आम्दानी वृद्धि गर्नका लागि खास के छन् योजना नगरसँग?
त्यही त मैले अघि नै भने नि, हामीसँग यस्तो छ, घरबहाल करमा हामीले जुन स्केलमा जानुपर्ने थियो त्यसमा हामी जान सकेका छैनौँ।
यो बाहेक अन्य?
एउटा त्यसको सुरुवात गर्नै पर्छ, त्यो एउटा दिगो स्रोत हो नगरपालिकाको। मलाई लाग्छ घरबहाल करमा वार्षिक रूपमा हामी 1 करोडको हाराहारी चाहिँ आम्दानी गर्न सक्छौँ सुरुकै अवस्थामा भनौँ न।
हजुर,
त्यसमा धेरै चाहिँ घर धनीहरूलाई फोर्सफुल नगरिकन पनि हामी त्यो स्रोत क्याप्चर गर्न सक्छौँ। अर्को चाहिँ ताल तलैयाहरूलाई व्यावसायिक रूप
अहिलेको अवस्था चाहिँ के हो? अहिलेको अवस्था के हो घरबाल कर सम्बन्धमा?
अहिले चाहिँ स्वैच्छिक रूपमा उहाँहरू चाहिँ तिर्नुपर्ने अवस्था आएर तिर्नुभयो भने मात्रै हामीले लिइरहेछौँ, त्यो एकदम सानो स्केलमा छ। तर हामी त्यसमा चाहिँ प्रचारात्मक अभियान सञ्चालन गऱ्यौँ भने त्यसमा मलाई लाग्छ आजको मितिमा हामीले एक महिना अभियान सञ्चालन गऱ्यौँ भने पनि 50 लाखभन्दा माथि र त्यो दिगो स्रोतको रूपमा प्रत्येक वर्ष आउने स्रोतको रूपमा हुन्छ। अर्को चाहिँ मैले अघि नै भनिसकेको विषय चाहिँ तालको विषय। तालको विषयमा चाहिँ विगतमा गाविसहरूले चाहिँ तालहरूको व्यवस्थापन गरेको र त्यसमा कुनै धरोटी व्यवस्थापन या केही नगरिकन एकदम हचुवाको भरमा ताल व्यवस्थापन गरिएको थियो। त्यसलाई हामीले एउटा कार्यदल चाहिँ गठन गरेर त्यसको चाहिँ उहाँ जुन जुन व्यक्तिहरूले त्यो तालहरूको ठेक्का व्यवस्थापन लिनुभएको थियो उहाँहरूको घरमै गएर सूचना टाँस गरेर उहाँहरूलाई जानकारी गरायौँ र चाहिँ तिर्नको लागि अभिप्रेरित गऱ्यौँ। त्यति गर्दा पनि उहाँहरू सम्पर्कमा नआएपछि हामी 12-13वटा जति तालहरूको चाहिँ पत्रिकामा सार्वजनिक सूचना नै आह्वान गरिसकेका छौँ र हामी ती भनौँ न जसले चाहिँ ठेक्का लिएको छ ती व्यक्तिहरूले एक महिनाभित्र तालको चाहिँ बाँकी बगौता तिरेर चाहिँ समय रिन्यू गर्नु भएन भने हामी ती उहाँहरूसँगको सम्झौता तोडेर हामी नयाँ सूचना आह्वान गरेर ती तालहरूको ठेक्का व्यवस्थापन गर्दैछौँ। त्यसले एउटा राम्रो पैसा चाहिँ नगरपालिकामा आम्दानी गर्छ। अर्को वनको कुराहरू भए अनि नदीकोमा केही समस्या छन् तर पनि हामी नदीको चाहिँ समयमै ठेक्का व्यवस्थापनका लागि सूचना आह्वान पनि गरिसकेका हो।
मैले हजुरलाई यहीँनिर रोकेँ।
हजुर,
नगरको अहिलेको कोभिड तथा कोभिड खोपको व्यवस्थापनको अवस्था चाहिँ के हो?
कोभिड खोप व्यवस्थापनमा नगरपालिका राम्रो चाहिँ स्केलमा चाहिँ भइरहेको छ, सन्तोषप्रद नै छ। सुरुको अवस्थामा दक्षिण भेगमा अलिकति खोपप्रति वितृष्णा थियो, त्यो अहिले हटेर गएको छ र आजभन्दा 15 दिन अघिको डाटा अनुसार 28% भन्दा माथि व्यक्तिहरूले पूर्ण खोप लगाइसक्नु भएको छ र धेरै त्यहाँको बासिन्दाहरू भनौँ न नेपाल बाहिर रहेको या बुटवल, काठमाडौँ जस्ता ठुला सहरहरूमा रहेको हिसाबले पनि उहाँहरूले त्यहाँ पनि खोप लगाउनु भएको छ। त्यो हिसाबले मलाई लाग्छ एक दुई महिनाभित्रै चाहिँ लगभग लगभग चाहिँ हामी कोरोनाको हिसाबले पूर्ण सुरक्षित हुने अवस्थामा पुग्छौँ भन्ने लाग्छ। अस्ति मात्रै पनि हामीसँग 6000 खोप चाहिँ थप चाहिँ गएको छ, यो भेरोसेल खोप चाहिँ त्यो चाहिँ लगाउँदैछौँ र केही स्टकमा छ, त्यो पनि हुँदैछ।
कतिपय पालिकाहरूमा जनप्रतिनिधि र कर्मचारी बीचमा उचित समन्वय नहुँदा समस्याहरू देखिएको पनि हामी देख्दछौँ। त्यस पालिकाको अवस्था चाहिँ के हो?
यसमा यस्तो छ, म जानुभन्दा सुरु 1-2 महिना अगाडिसम्म त्यहाँको अवस्था अलि त्यति राम्रो थिएन। त्यहाँ अब जनप्रतिनिधि र कर्मचारी बिचको एउटा खालको द्वन्द्व जस्तो अवस्था थियो र पछिल्लो अवस्थामा त्यो कुनै त्यस्तो तिक्तता छैन। हरेक कुरामा हामी समन्वय सरसल्लाह गरेरै गरिरहेका हुन्छौँ। हरेक विषयहरूलाई कार्यपालिकामा निर्णयमा लग्छौँ, हरेक विषयहरूलाई सम्भव भएसम्म नगरसभामा लगेर ती विषयहरूलाई सल्टाउने र चाहिँ त्यस्ता विषयहरूमा र ठुला खालका योजनाहरूमा उहाँहरूको जुन दृष्टि नपुगेको हुनसक्छ त्यसको लागि पनि हामीले सहजीकरण गरेर अहिले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा हामी काम गर्ने माहौल चाहिँ छ त्यो नगरपालिकामा।
अहिले बुद्धभूमि नगरपालिकाको प्रशासनिक व्यवस्थापनको अवस्था के छ?
त्यसमा पनि यस्तो छ, नगरपालिकामा तत्कालीन अवस्थामा अलिकति द्वन्द्व जनप्रतिनिधि र कर्मचारी बिचको थियो, त्यसलाई चाहिँ बिस्तारै सल्टाउँदै अहिले चाहिँ सबै भनौँ न सबै अवयवहरूले काम गर्ने अवस्थामै छौँ हामी। र एउटा चाहिँ भनौँ न जुन कर्मचारीको एउटा टिम स्पिरिट हुन्छ त्यो पनि एकदमै राम्रो छ अहिले। अब प्राविधिक जनशक्ति पनि पुग्ने गरी छ, अन्य जनशक्तिको हिसाबले पनि हामी केही वडा सचिवहरूको चाहिँ ग्यापिङ भए पनि हामी अरू प्राविधिक जनशक्ति लगायत चाहिँ टिम चाहिँ राम्रो छ र चाहिँ कर्मचारीको हिसाबले हामी कम्फोर्टेबल जोनमै छौँ। त्यो भएर चाहिँ सौहार्दपूर्ण खालको नै छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू, बुद्धभूमि नगरपालिकाको समृद्धिको लागि थप केही काम गर्न पर्ने यहाँले देख्नु भएको छ कि?
त्यही त, यसमा यस्तो छ, हामी जुन चारवटा मेगा प्रोजेक्टको रूपमा सञ्चालन गर्दैछौँ तिनलाई समयमा सकाउन सक्यौँ भने त्यसले ठुलो चाहिँ परिवर्तन ल्याउन सक्छ, त्यो नगरपालिकाको मुहार फेर्न सक्छ। त्यस्तै अब स्वास्थ्य संस्थाहरू अलिक दयनीय अवस्थामा छन्, तिनलाई सुधार गर्न जरुरी छ। शिक्षाको क्षेत्र सन्तोषप्रद नै छ, त्यसलाई पनि गुणात्मक सुधार गर्न जरुरी छ।
हामी कुराकानीको अन्त्यमा छौँ। मैले यो कुराकानीको क्रममा तपाईँलाई सोध्न छुटाएको र भन्न मन लागेको केही त्यस्तो विषय प्रसङ्ग कुराकानी थियो कि?
यस्तो छ, स्थानीय तह चाहिँ भनौँ न बिस्तारै काम गर्दै र चाहिँ आफूलाई म्याचुरेसन देखाउँदै जाने अवस्थामा पुगेको छ र यसबाट जनताले अपेक्षा पनि गरेका छन् र हामीले पनि सर्भिस डेलिभरीमा उत्तिकै चनाखो दिएर काम गर्न सक्यौँ भने भनौँ न एउटा चाहिँ राज्यको एउटा युनिटको हिसाबले, एउटा सरकारको हिसाबले डेलिभरी संयन्त्र पनि भएको हिसाबले चाहिँ सन्तुष्टि दिने एउटा राज्यको एउटा भनौँ समन्वय युनिटको रूपमा चाहिँ त्यसले चाहिँ जनतामा सन्तुष्टि सिर्जना गर्छ। त्यो भएर हामी जनप्रतिनिधि कर्मचारी मिलेर चाहिँ एकदम सहकार्यात्मक रूपमा काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू।
धन्यवाद, तपाईँलाई पनि मलाई बोलाइदिनु भयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।